Hello guys, welcome to my vlog होइन। आज चाहिँ म र एउटा सम्झी मिलेर चाहिँ उता के भन्छ मेरो यसो ब्याङ्क खोलेको थिएँ क्या, ब्याङ्क अकाउन्ट खोलेको थिएँ। अनि ब्याङ्क अकाउन्टमा चाहिँ के भयो भन्दाखेरि एटिएम आएर क्या, एटिएम पनि एटिएमको लागि पनि फर्म भराएको थिएँ नि त, एटिएम आयो भनेर मेसेज आएको थियो। अनि आज चाहिँ लिन जाँदैछौँ होइन, सम्झी र म मिलेर, सम्झी चाहिँ यता हुनुहुन्छ। त्यही हो गाइज, अब के भन्छ एटिएम कार्ड लिनलाई चलिदिनु पऱ्यो है त। ल है त गाइज, म र यता सम्झी चाहिँ होइन यता जोरपाटी जान लागेको, किन भन्दाखेरि एटिएम कार्ड लिनको लागि मेरो ब्याङ्कको एटिएम कार्ड आएर क्या, अस्ति नै भरेको थिएँ अनि बनिसक्यो भनेर मेसेज आएको थियो। लगभग लगभग 3-4 दिन भइसक्यो। त्यही भएर अब एटिएम कार्ड लिन जाँदैछु होइन म र सम्झी। उता जानुपर्ने चाहिँ हामी उता जोरपाटीतिर हो, जोरपाटी नागलबारी छेउमै भएको नेपाल ब्याङ्कमा हो है। ब्याङ्कको नाम पनि मैले रिभिल हानिदिएँ होइन। सम्झी यार पहिलोचोटि होइन मेरो भ्लगमा,
म त फर्स्ट टाइम आएको यो बाटो यार।
यो बाटो फर्स्ट टाइम आउनु भएको?
अँ,
म त आइरहेको छु सम्झी यार, यो बाटो त हिँडिराख्नुपर्छ।
उताबाट छिर्ने बाटो पाइन्छ, कोपनबाट छिर्छ यता।
हजुर हजुर, कपनबाट?
अँ,
कपन यता पर्दैन नि त।
हो।
यता पारिपट्टि चाहिँ उता के भन्छ चाबिल हो क्या, पशुपति, पशुपति अनि चाबिलतिर पर्छ यो। अहिले खोला आइपुगेपछि त बाउले छेउतिरै हो, एकदम राइटबाट जानुपर्छ हामी चाहिँ होइन। माकलबारी जानु लाग्यो, माकलबारी जोरपाटी। के हो, अफरोड छ त, खाल्टो छ त, अफरोड भन्दा नि खाल्टो। नेपालको बाटोमा खाल्टो त भइहाल्छ नि होइन र सम्झे? ए पछाडि हेरिदिरहेको क्या मान्छे त यार, क्यामेरा हेरिदिरहेको, क्यामेरा हेरिदिरहेको क्या पछाडि।
हजुर, के सताइदियो यार। ओइ।
ए सम्झी यार, चिल यार, म डराएको छैन, तपाईँ डराउनु भएको त।
सम्झी अनि चलाउने मान्छे डर लाग्दैन है, चलाउनु डर लाग्छ।
हो त्यो चाहिँ हो यार, मैले तपाईँलाई यो बाइक दिएँ भने म त म चढ्न सक्दिनँ यार तपाईँसँग त, त्यस्तो हुन्छ क्या।
मैले छ नि सम्झी, त्यही त मैले अस्ति छ नि एकाउन्न तल यादमा इमर्जेन्सी ब्रेक हान्दा पनि यस्तो यस्तो साइडबाट ठ्याक्कै यस्तो मैले यस्तो हालेँ कि सानो बाटो रहेछ, त्यसको पनि हालेको ठ्याक्कै बच्यो कि, नत्र त्यसको हुन्छ नि त्यो अगाडिको सो सो जान्थ्यो यार।
हजुर हो,
अनि यस्तो इमर्जेन्सी ब्रेक हान्दा पनि कि त्यसले बसबाट मान्छे झारेको त्यो बिचबाटै झारेको थियो कि अगाडिको चाहिँ जान्छ देखिन्छ है, म त रन्किरहेको थिएँ पछि त्यो यो मान्छे नि एक्कासी आयो कि त्यसले पनि रोक्यो, म नि झन्डैले यार।
ए है बच्नु भयो नि त, केही पनि भएन।
अनि तर मैले छलाएको नि यार, छलाएको न खुट्टातिर पुगेँ टायर अगाडितिर।
खुट्टातिर
अँ, यस्तो ब्रेक हान्दाखेरि नत्र सिधा गएको है त्यस्तो त्यो चलाउनले भन्दा त्यो पछाडि बस्ने चाहिँ धेरै उ रहेछ।
हो यार, यो मैले चलाएको होइन, सम्झीलाई डर लागिरह होला, तर सम्झीले चलाउँदाखेरि मलाई डर लाग्छ क्या। यहाँबाट जाउँ ल तलबाट। अब माकलबारी गेट आइपुग्यौँ गाई हामी, माकलबारी गेट आइपुग्यौँ। अब ब्याङ्क पनि आइपुग्न त लाग्यो, तर ब्याङ्क चाहिँ खुला छ कि छैन भन्ने कुरा हो। ढिला भइसक्यो क्या हामी, 3 बजिसक्यो, 3 बजे फेरि ब्याङ्क बन्द होला कि भन्ने हो। यहाँभित्र हो यार हुन चाहिँ
यही हो,
यहाँबाट भित्र घुसिगइदिउँ ल। त्यसको स्ट्यान्ड ठोक्दो रहेछ यार तल। ल यहीँभित्र हो, बन्द रहेछ क्या। ल गार्डलाई पनि हेरिसक्नुभयो भएर आएछ भनेर।
खाली भइसक्यो।
खोइ सोध्नु त, सोध्नु
हेलो दाइ,
सोध्नु,
दाइ
माथि जाउँ न त है। सो गाइज होइन, यता ब्याङ्कमा आएको, ब्याङ्कै बन्द भइसकेको छ क्या। जब कति 5 मिनट लेट भएको थिएँ बन्द। अब के गर्नु, उहाँहरूको नि रुलै हो होइन, हामीले केही पनि भन्न नमिल्ने। अब रिक्वेस्ट त गऱ्यौँ हामीले खोलिदिनु भनेर, तर मान्नु भएन। ठिकै छ, अब पछि आऊ भन्नुभयो, अब पछि कहिले आउँछु म थाहा छैन। अब आज यार यसो एटिएम कार्ड लिन जाँदाखेरि भ्लग बनाइदिउँ भनेर सोचेको थिएँ। त्यही त अनि अब गाइज मिल्दै मिलेन होइन सम्झी? ल सम्झी हजुर पनि बोलिदिनुहोस् अब भ्लगमा यार यसो।
म चाहिँ आज सो सम्झीको भ्लगमा फर्स्ट टाइम आएको होइन, हुन त पहिलादेखि हिँड्दा हो, आज चाहिँ यसो फर्स्ट टाइम भ्लगमा चाहिँ आइरहेको छु म चाहिँ। सम्झीको युट्युब च्यानल के हो भन्नु?
मेरो चाहिँ अमिर लामा 01 हो।
अमिर लामा 01 युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला तपाईँहरूले होइन।
अलि यता आउनु न क्यामेरामा।
म चाहिँ धुलोको कारणले मास्क र चस्मा लगाएको छु, बाइकमा अलिक टाढोबाट होइन, अलि त्यस्तै धुलोहरू उडिरहेको छ। हामी अब त्यत्रो टाढोबाट आएको, ब्याङ्कमा आएको,
त्यत्रो टाढाबाट यार ब्याङ्कमा यता एटिएम कार्ड लिन्छु भनेर आएको, एटिएम कार्डै लिन पाएन क्या, बन्द भइसक्यो, टाइमै सकियो छ अब।
टाइम पनि सक्यो। अब हामी ठ्याक्कै बाटोमा नि भएर 2-5 मिनट लेट भयो होइन, 5 मिनट लेट भएको थियो।
ठिक छैन, त्यो 5 मिनट लेट
अब रिक्वेस्ट त गरेको हो, जबरजस्ती गर्नु त मिलेन, अब सिस्टममा चल्नुपर्छ होइन।
दिनु भएन।
रिक्वेस्ट दुई तिनचोटि गरेको, अब हुँदैन, भोलि आउनु भनेको छ, अब के भन्नु त त्योभन्दा।
ए भोलि आउनु भनेको छ, भोलि भ्याउने हो कि नभ्याउने हो, त्यही पनि आज टाइम भ्याएर आएको थिएँ।
यही हो गाइज, अब तपाईँहरू पनि यस्तो लेट नगर्नु होला। हामी लेट भइहाल्यो।
यहाँबाट पाठ सिक्नुहोस् है त हजुरहरूले पनि।
अनि
के गर्नु लेट भयो क्या, अब घरबाट रुमबाट निस्किन नि ढिला निस्केँ है हामी अलि,
बाटोतिर नि ल्याङ ल्याङ गर्दै आयो।
त्यो भ्लगको चक्करमा नि त्यस्तै भयो बाटोतिर, अनि ढिला भयो।
त्यही हो यस्तो होइन।
अब त्यही हो गाइज, यहाँ त ढिला भइसक्यौँ। अब हामी चाहिँ यता नजिकै बहिनीको रुम छ, बहिनीको यता होटल जस्तो छ क्या, त्यहाँ जाउँ अनि त्यहाँको नि भिडियोहरू देखाउँछु हजुरहरूलाई है त गाइज। अब त्यही हो है सम्झी जाउँ है। हुन्छ गाइज, यता हामी चाहिँ ब्याङ्कबाट यता फर्केर यता आइसक्यौँ होइन, बहिनीकोमा आएको भनेको थिएँ।
जानु पर्ला।
अनि यता आउँदाखेरि उसले चाहिँ यहाँ चाउमिन बनाएर दियो है होइन सम्झी। अब बोलिदिनु यार तपाईँ पनि यसो लजाइरहेको क्या, अब बोल्दिनँ बोल्दिनँ। ब्याङ्कको काम भएन, अब यहाँको काम खाना खाने, खाजा खाने, चाउमिन खाने अनि घरतिर लाग्ने गाइज।
हुन्छ होला।
अब धेरै पनि भिडियो लामो त्यही त कुदेको
अनि कुद्या कुद्या होइन, खाजा खाने टाइममा अब के भन्ने त, हामी चाहिँ भोक लागेर कुद्या कुद्या होइन, खाजा खाँदैछु।
त्यही भन्नु
के भन्ने अब,
खाजा खाँदैछु अनि यति नै गर्नु पर्ला गाइज।
हामी चाहिँ खान्छु अब होइन, तपाईँहरू पनि खानु होला।
हामी यति नै गर्छौँ गाइज होइन, आजको लागि यति नै गरौँ।